धेरै धेरै धन्यवाद भगवतजी। जनताको चासो, जनताको भावना र जनताको सरकारका लागि मतदाताको प्रश्न, उम्मेदवारको जवाब भन्ने कार्यक्रम अकला आवाज साप्ताहिकले आयोजना गर्नुभयो। यो कार्यक्रम आयोजना गर्नुभएकोमा यो कार्यक्रमको अध्यक्षता गर्नुभएका अकला आवाजका प्रधान सम्पादक सदैव यो कार्यक्रमको अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित हुनुहुने फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनमा स्याङ्जा क्षेत्र नम्बर 2बाट विभिन्न पार्टीबाट र स्वतन्त्र रूपमा उम्मेदवार प्रस्तुत गर्नुहुने सम्पूर्ण उम्मेदवार साथीहरू, वालिङ नगरपालिकाका मेयर साहब लगायत संविधान सभाका मान्य सांसदजीहरू, पूर्व सांसदजीहरू, पत्रकार साथीहरू, यो कार्यक्रममा सहभागी सम्पूर्ण आदरणीय मेरा दाजुभाइ दिदीबहिनीहरू, सबैलाई म नेकपा एमाले केन्द्रीय कमिटीको तर्फबाट स्याङ्जा क्षेत्र नम्बर 2 सूर्य ध्वजा उम्मेदवारको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म अकला आवाज यो साप्ताहिकलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यो साँच्चै नै गर्नुपर्ने कार्यक्रम, यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम। यो कार्यक्रम, यस्ता कार्यक्रमहरू निर्वाचनमा अलि नभइराख्ने, यो कार्यक्रम यहाँ मात्र होइन देशभरि गर्नुपर्छ। यो कार्यक्रम आयोजना गर्नुभएको छ। यसको माध्यमबाट उम्मेदवारका पार्टीका कुराहरू जनताको बिचमा पुर्याउने जमर्को गर्नुभएको छ। यसको लागि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। समय अत्यन्त कम छ, मैले पनि लामो बोल्दिनँ, मेरो प्रस्तुति पनि लामो छैन, मैले लामो गर्दिनँ। म बोल्ने भन्दा काम गर्ने उम्मेदवारको रूपमा पनि परिचित छु। मैले मेरो सन्दर्भमा धेरै कुराहरू राख्नुपर्छ जस्तो लाग्दैन, किनभने मैले कालीगण्डकी गाउँपालिकाको 9 वर्ष नेतृत्व गरेको छु। त्योभन्दा अगाडि दुग्ध विकास संस्थान जो सरकारी स्वामित्व भएको संस्थान भएपछि अत्यन्त भ्रष्टाचार हुन्छ, अनियमितता हुन्छ भनेर चिनिएको संस्थानको पनि मैले नेतृत्व गरिसकेको छु। स्थानीय तहको रूपमा कालीगण्डकी गाउँपालिकाको 9 वर्ष नेतृत्व गरिसकेको छु। त्यो नेतृत्व गरिरहँदा मैले लिएको अनुभव, जनतालाई गरेको सेवा, त्यसैलाई नै आधार मानेर नेकपा एमाले यसपटक स्याङ्जा क्षेत्र नम्बर 2मा मेरो उम्मेदवारी प्रस्तुत गरेको छ। यो उम्मेदवारी प्रस्तुत गरिरहँदा त्यो उम्मेदवारी प्रतिनिधि सभामा पुगेर के गर्ने होला त, सिङ्गो पार्टीको दृष्टिकोण सँगसँगै मेरो व्यक्तिगत पनि दृष्टिकोण रहेको छ। यसमा मूल रूपमा प्रतिनिधि सभामा जाने भनेको नियम कानुन बनाउने नै, कानुन बनाउने नै हो, ऐनहरू बनाउने नै हो। त्यो कानुन जो संविधान बमोजिम बनाउने, संविधान बमोजिमको कानुन बनाउने हो, संविधानलाई आधार मानेर बनाउने कानुन नै हो। अहिले नेपालको संविधान 2072 गत भदौ 23 र 24 को जेनजी आन्दोलनसँग जोडिएको आन्दोलनले केही डिरेल भएको छ। मूल रूपमा त्यो डिरेल भएको संविधानलाई लिखमा ल्याउनु, त्यो लिखमा ल्याउने, त्यो सँगसँगै केही कानुनहरू बनेका छन्। करिब करिब दुईवटा आम निर्वाचन भए, करिब 7 वर्ष जति सरकार चल्यो, संसद चल्यो, तर संविधानले दिएको अधिकारको सम्पूर्ण कानुनहरू बनेन। त्यो कानुन बनाउने नै हो मूल उद्देश्य हाम्रो पार्टीको पनि हो, मेरो पनि व्यक्तिगत रूपमा कानुन बनाउने। त्यो कानुन बनाइरहँदा संविधानले जे अधिकार दिएको छ, अरू पनि थुप्रै चिजहरू छन्। मेरो मूल जोड, मेरो मुख्य जोड चाहिँ नि खास गरी संविधान धारा 16 देखि 45 जस्तो लाग्छ, 32 30 33वटा अधिकारहरू मौलिक अधिकारहरूमा स्थापित भएका छन्। मौलिक अधिकारको व्यवस्था गरेका छ। ती मौलिक अधिकार यति राम्रो रूपमा व्यवस्था गरेका छ, ती मौलिक अधिकारहरूलाई प्रयोगमा ल्याउनलाई अथवा सञ्चालनमा ल्याउनलाई कानुनहरू बनेको छ। सिम्पल रूपमा कुरा गर्ने हो भने स्वास्थ्य सम्बन्धी अधिकार भनेको छ, स्वास्थ्य सम्बन्धी हक भनेको छ, स्वास्थ्य बाहेक काम गरेको छ। शिक्षाको हकको कुरा गरेको छ, अहिले अत्यन्त जल्दो बल्दो रूपमा रहेको रोजगारीसँग सम्बन्धित छ। रोजगारीसँग सम्बन्धित अधिकारको कुरा गरेको छ, त्यो बनेकै छैन।
रोजगार प्राप्त गर्ने अधिकार छ, त्यो अधिकार बनेकै छैन। ती लगायत थुप्रै अधिकारहरू 30-32 वटा मौलिक हकहरू छन्। त्यो सन्दर्भमा जनताको पक्षमा रहेर काम गर्ने मेरो मूल रूपमा कानुन बनाउने सन्दर्भमा दृष्टिकोण पुग्नेछ। हाम्रो पार्टीको दृष्टिकोण पनि त्यहाँनिर पुग्नेछ, किनभने अहिले विकास निर्माण पनि हो सँगसँगै विकास निर्माण जोडिन्छ त विकास निर्माणलाई पनि कानुनले डोर्याउनु पर्यो। अहिले पावरको आधारमा अथवा पहुँचको आधारमा विकास निर्माण भन्ने हुने गरेको छ। अब पहुँचको आधारमा होइन, पहुँचको आधारमा होइन, नीतिको आधारमा, कानुनको आधारमा त्यो विकास पुग्नुपर्छ। त्यसको उदाहरण दृष्टान्त सानो भए पनि मैले कालीगण्डकी गाउँपालिकामा प्रस्तुत गरिसकेको छु। कुनै ठाउँ कसैलाई पनि विभेद नगरेर आवश्यकता आधारमा कहाँ के आवश्यकता छ, कहाँ बाटो पहिले पुर्याउनु पर्ने हो, कहाँ पुल पहिले बनाउनु पर्ने हो, कहाँ विद्यालय पहिले बनाउनु पर्ने हो, कहाँ कृषिको काम पहिले बनाउनु पर्ने हो, कहाँ खानेपानीको कुरा पहिले बनाउनु पर्ने हो, कहाँ सिँचाइका कुराहरू अगाडि बढाउनु पर्ने, मैले कानुन बनाएर त्यो काम सुरुवात गरेको छु। कालीगण्डकीमा अब विकास अब अर्को 5 वर्ष पनि आउने जनप्रतिनिधिले कतै हेरेर आफ्नो इच्छाले बजेट बनाउनु पर्दैन, स्वतः रूपमा त्यो बजेट हालिदिनुहुन्छ। त्यस्तै किसिमको नेपालमा, देशभरि नै, नेपालभरि नै कहाँ के आवश्यकता छ त्यो किसिमको कानुन बनाउनेमा महत्त्वपूर्ण भूमिका हाम्रो पार्टीको तर्फबाट र मेरो तर्फबाट भूमिका खेल्ने सन्दर्भमा मेरो भूमिका हुनेछ। त्यो सँगसँगै आफ्नो ठाउँको विकासको सन्दर्भ कुरा छ। अघि थोरै कुरा उठाउनु भएको छ, सञ्चालकज्यूले, आयोजकज्यूले कुरा उठाउनु भएको छ। स्याङ्जाको 2 नम्बर के हो त? स्याङ्जाको मूल के हो त? स्याङ्जालाई मूल रूपमा रूपान्तर गर्ने सबै धेरै वर्षदेखि चर्चामा रहेको धेरै हाम्रो पुरानो बाटो सिद्धार्थ हाइवे, सिद्धार्थ हाइवे यो मूल चासो, यसलाई सम्पन्न गर्न जरुरी छ। धेरै पटक उठे, धेरै नेताहरू त्यसमा कुरा गर्नुभयो, धेरै पटक सांसद हुनुभयो, तर यो सम्पन्न गर्न जरुरी छ, जरुरी छ, मूल महत्त्वपूर्ण हुनेछ। त्यत्तिकै काली आँधीखोला हाइड्याम चर्चामा रहेको त्यो डिपिआर पनि सम्पन्न भएको छ, तर त्यो काम भएको छैन, काम भएको छैन, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन पनि थाहा छैन। त्यो अन्यलतालाई अन्त्य गर्ने। त्यो सँगसँगै थुप्रै कृषिसँग सम्बन्धित, पर्यटनसँग सम्बन्धित, सोरेङ मैदानदेखि आलमदेवीसम्म, गरौँ सुरदेखि चारकोटको सम्बन्ध र कृषिको सन्दर्भ गर्दा हाम्रो चारकोटमा सबैभन्दा ठुलो फाँट छ, सबैभन्दा ठुलो फाँट छ। स्याङ्जाको अन्न भण्डार रूपमा चिनिन्छ। त्यो लगायत पहाडी एरियामा सुन्तलाहरूदेखि अरू थुप्रै चिजहरू उत्पादन गर्न सकिन्छ। यहाँ यो उत्पादनलाई मेरो पहिलो प्राथमिकता हुनेछ। रोजगारी हो, विशेष यो रोजगारीसँग जोडिएछ। रोजगारीमा जोड्दा योगदानमा आधारित सामाजिक सुरक्षा कोषसँग अथवा हामीलाई नागरिकलाई त्यो जिम्मेवारी सामाजिक सुरक्षा कोषसँग जोड्नुपर्छ। त्यसमा पनि कानुन बनाउनुपर्छ। कानुन बनाएर सबै नागरिकलाई जसरी मैले कालीगण्डकीमा स्वास्थ्यमा काम गरेँ, शिक्षामा काम गरेँ, सामाजिक सुरक्षाको कोषमा काम गरेँ, त्यो कामलाई हामी बृहत्तर रूपमा यो सिङ्गो 2 नम्बर क्षेत्र, सिङ्गो स्याङ्जा जिल्ला र सिङ्गो देशभरि लानलाई मेरो महत्त्वपूर्ण भूमिका र मेरो प्रस्तुति हुनेछ। मेरो दाबीदार त्यहाँनिर हुनेछ र त्यो सरकार जसले सरकार बनाउँछ त्यो सरकारको नेतृत्व गरिरहने पार्टीलाई त्यो काम हुनेछ। त्यसैको लागि मेरो उम्मेदवारी हो। यसैले सार्न भन्दा मैले समय छोट्याउँछु, सार्न भन्दा मेरो दृष्टिकोण सार्न भन्दा रोजगारीसँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित, महँगो स्वास्थ्यसँग सम्बन्धित, त्यसको लागि फेरि हामी यो वालिङमा अस्पतालसँग 50 सयको कम्तीमा सुविधा सम्पन्न अस्पताल जो धेरै दुर्घटना हुने गर्छ, यी लगायतका थुप्रै त मसिनरी गरी थुप्रै चिजहरू छन्। त्यो यहाँको आवश्यकता अनुसारको विकासलाई अगाडि बढाउने सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्नलाई म यहाँ जान खोजेको पार्टीको तर्फबाट मैले उम्मेदवारी प्रस्तुत गरेको कुरा तपाईँहरूसँग राख्दै यो महत्त्वपूर्ण अवसरका लागि हार्दिक धन्यवाद व्यक्त गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।